हेलो एभ्रिवान, आज चाहिँ म एउटा खतरा ट्रेन्डिङ ऱ्याप सङमा रियाक्ट गर्न जाँदैछु है। सो कस्तो हुन्छ मिलेर भिडियो। ऱ्यापमा चाहिँ दम छ जस्तो छ हौ केटा हो।
सुन सामा बुवा, केही गल्ती गरेको छैन तर भइसकेछु दोषी। हाम्रो ग्याङ 500 1000 सजी जाने गर्छ जितपुर अनि सिमरा बजार। त्यहाँ गएपछि भइहाल्छ मार, म त लडाइँ खेल्नमा भइहाल्छु
यो मार पहिल्यै मार रहेछ त, काट मार पहिल्यै यो ऱ्यापमा त।
बिजी। डन्टेहरू आएपछि साथीहरूलाई भाग्नको लागि भइहाल्छ इजी। केटीहरूको लागि छोडिदियो पढाइ, साथीहरूको लागि गर्ने गर्छु लडाइँ। जेलमा छु दाइ र
ओह, कसैले यस्तो गर्छ? यो चाहिँ मलाई लाग्छ ऱ्यापरहरूले मात्र गर्छ जस्तो लागिरहेछ। गर्लफ्रेन्डको लागि छोडिदियो पढाइ, साथीहरूको लागि गर्ने गर्छु लडाइँ होइन। अहिले छ के अरे दाइ र भाइ जेलमा होइन।
भाइ, ए जेलमा छु दाइ र भाइ।
Prophetessa Productions.
आज दुनियाँ दिवाना खाउन पिउन सब थोक छोडिदियो, तर पनि समाजले किन भन्छ मलाई खराब केटो। यो सब
किन भन्छ समाजले उसलाई खराब केटो? यस्तो ऱ्यापर बब्बाल ऱ्याप हान्ने मान्छेलाई चाहिँ किन भन्छ समाजले खराब केटो?
सुन्दा मेरो मन कति दुख्छ, मेरो पारा हेरेर गाउँको कुकुर पनि भुक्छ। तर
ब्रो एउटा कुरा भन्छु है, कुकुरहरूले छ नि तिम्रो पारा हेरेर हेरेर तिम्रो त्यो कपाल हेरेर भुक्छ।
छैन मलाई केही बाल, जति बिग्रे पनि हजारौँ छ माल, ए
हेर्दाखेरि चाहिँ हजारौँ होइन 10,000 छ होला जस्तो लाग्छ उसको माल है।
हजारौँ छ माल।
खतरा दिइरहेको छ यो चाहिँ।
यहाँ पनि क्षमा, त्यहाँ पनि क्षमा, केही पनि गर्न सक्दैन मामा। चारैतिर क्षमा क्षमा क्षमा, फक you मामा।
त्यो साइडको केटीले पनि यो दिइरहेछ, पुरै स्माइल हेरेर स्माइल, किलर स्माइल हानिदिरहेको क्या। तर मामासँग चाहिँ एकदम उसको दुश्मनी, उसको मामासँग एकदम दुश्मनी छ जस्तो लागिरहेछ मलाई।
सुनमा चिक्री मेरो घर नेपाल छाती बारा, ग्याङ फाइट गर्ने हो पारा। मेरो बाउको सोच थियो बनाउने माओवादीको नेता, तर
उसको बाउको चाहिँ बनाउने सोच थियो, माओवादीको नेता बनाउने सोच थियो अरे।
म बिग्रिएको गाउँको केटा, म बियो कान हो केटी, त्यो थियो धनी बाउको बेटी। के गरिब बाउको छोरा धनी बाउको छोरासँग लभ गर्न पाउँदिन?
यसरी पाउँछ पाउँछ ब्रो, धनी बाउको छोरीसँग लभ गर्न पाउँछ, तर धनी बाउको छोरीले मन पराउनु पऱ्यो नि तिमीलाई फेरि।
कस्तो क्याक रुल्स हो? मिनिमम गाउँमा 5000 सङ्ख्या, 1000 घुसखोर, 500 दलाल। त्यो छोरीले बनाउनु पर्छ माल, आ छैन
के बोले के बुझ्दिनँ त गर्छ, बुझिनँ मैले यो चाहिँ है।
मलाई केही बाल, केही बोल्छ म लगाएर छोड्छु थाल, किनकि प्रेग्नेन्ट हुँदैन। प्रेग्नेन्ट भनेपछि त्यसपछि कहाँबाट आउँछ? एक महिनाको सालदेखि मेकअप
यो ऱ्याप हो कि के हो, बिच बिचतिर त के बुझ्दैन त यार।
त्यसै पैसालाई खाउने के लगाउने? हाम्रो केटाहरूको पारा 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 जहिले पनि छाडा। जितपुर सिमरा बिर्गा जाँदाखेरि दिँदैन भाडा, किनकि ग्याङ फाइट गर्ने हो पारा।
यो ऱ्यापमा चाहिँ पारा भने मात्र बुझ्छ, अरू चाहिँ केही बुझेन मैले।
जहिले पनि छाडा गर्ने हो पारा। हाम्रो गाउँको नेताहरू सरकारी बजेट खाएर भइसकेको छ धनी, तिनीहरूसँग 2-3 करोड ब्ल्याक मनी। अब त्यो
2-3 करोड ब्ल्याक मनी रहेछ ब्रो, अनि गएर हानिदिनु पर्छ नि, लुट्नु पर्छ नि यार।
ब्ल्याक मनी, अब त्यो ब्ल्याक मनीले कसरी व्हाइट मनी बनाउनु? त्यसलाई आफ्नो छोराई पठाइदिन्छ विदेश, त्यहाँ गाँजा रक्सी खाएर गर्न गर्छ एस। हाम्रो केटाहरू जहिले पनि ल्याङ ल्याङ ल्याङ, हाम्रो केटाहरू
ल्याङ ल्याङ ल्याङ
जहिले पनि ल्याङ ल्याङ ल्याङ, हजारौँ छ फ्यान, फ्यानको लागि म दिन्छु ज्यान। म कहिले पनि हेर्दैन न्युज, तर खातर आउँछ टिकटक अनि युट्युबमा
आउँछ ब्रो तिम्रो ऱ्याप हेरेर त युट्युबमा होइन, तिम्रो त विश्वभरि तिम्रो चर्चा हुन्छ यार।
भ्युज। अस्ति भट्टीमा गएर खाँदै थियो दारू, झ्या भएपछि गर्न थाल्यो हाला, आएर पुलिसले गाडी गरिदियो साला, म पनि पड्काइदिएछु गाला। त्यतिकैमा पुलिसले 2-3 थानमा धोकिदियो, त्यो 2 दिनको भित्रमा त्यसको बुढीलाई म ठोकिदियो,
यो चाहिँ के बोल्या खतरा,
ठोकिदियो। अब जेलबाट आज निस्किन्छु भोलि, सधैँभरि आज डेट अनि मिति, माचिक्ने पुलिस मसँग खेल्न खोजिरहेको छ
यो भयो खतरा बज्यो केटा।
राजनीति।
Prophetessa Productions.
यहाँ पनि क्षमा, त्यहाँ पनि
हेँ के भने छ्यामा छ्यामा छम्मा भने कि छ्यामा भने यो ब्रोले त बुझ्दिनँ त यार।
छामा केही पनि गर्न सक्दैन मामा, चारैतिर छामा छामा छामा, फक you मामा। झ्या भएपछि थाहा लाग्दैन को सानो को ठुलो, सबैसँग गर्छु फाइट, भोलिपल्ट बनाइदिन्छ पञ्चायत। म त पञ्चायतमा गएर गर्छु लीला, सबै हुन्छ मेरो बिल्ला।
बिल्ला हुन्छ,
कहिले नदी पारी त कहिले बोर्डर पारी, घरमा अलिकति पैसा थियो, झा पतालमा आमा बुवालाई बनाइदियो भिखारी। बाउको
भिखारी बनाइदिएर आम्बोलाई। यो हो त छोरा, यस्तो हो त।
पैसा चोरी गरेर गाँजा रक्सी खाएर गर्ने गर्छु मोज, सबैले भन्छ हामीलाई धरतीको बोझ। त मान्छे खतम,
बाउ र आमाको पैसा चोरेर गाँजा गोटी खाएर मान्छेले धरतीको बोझ नभने के तिमीलाई हिरो भन्छ?
म मान्छे खात्रा, साइकल गर्छु नेपालको यात्रा, किनकि छैन
चाहिँ खतरा रहेछ ब्रो, तिमी त खतरा रहेछ, साइकलले यात्रा गरिदिने।
मसँग चढ्ने चिलो गाडी, त्यसैले मलाई भन्छौ भिखारी, तर छैन मलाई केही
कसरी भिखारी भयो? हातभरि पैसै पैसा बोकेको छ, भिखारी भयो अरे।
हेरे मुजी तेरो अगाडि दिन गरिदिन्छु पैसा फालाम फाल, पैसा फालाम फाल।
स्वैग चाहिँ खतरा छ है। सो ब्रोको पैसा फालेकोले केटीहरू चाहिँ हजारौँ माल आउँछ जस्तो लागिरहेछ।